Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको लागि मैले 25वटा जीके स्याम्पल क्वेसन बनाएको थिएँ, जुन इडुपाल धनगढीमा मैले लाइभ क्लास गराएको थिएँ इन्स्टिच्युटबाटै। त्यो अन्तर्गतको क्वेसनलाई म भिडियो बनाएर राखिदिएको छु। लाइभमा अलि बढी गफ भएको हुन्छ, त्यही भएर जीकेलाई हेर्नुहोस् बिहान बिहानै। सेन्ट्रल ब्याङ्क अफ सिलोन कुन देशको केन्द्रीय ब्याङ्क हो? सेन्ट्रल ब्याङ्क अफ सिलोन श्रीलङ्काको केन्द्रीय ब्याङ्क हो। हालै आइसिसीले कतिवटा देशलाई ओडिआई टिममा समावेश गरेको छ? चारवटा देशलाई, नेपाल, नेदरल्यान्ड, स्कटल्यान्ड, युएई गरेर चारवटा देशलाई आइसिसीले वान डे क्रिकेटमा, इन्टरनेसनल क्रिकेटमा समावेश गरेको छ। कुन मौलिक हकको आधारमा राज्यको सम्पूर्ण अङ्गहरूमा आरक्षणको व्यवस्था गरिएको छ? सामाजिक न्यायको हक अन्तर्गतको मौलिक हकबाट। नेपालको पहिलो एसएलसी बोर्डको परीक्षामा कतिजना सहभागी भएका थिए? 33 जना। The world bicycle day कुन दिन मनाइन्छ? जुन 3 मा। प्रधानमन्त्री बनेको आधारमा तल दिएका राणा प्रधानमन्त्रीको पहिलादेखि पछि क्रम मिलाउनुहोस्मा चाहिँ रणदीप सिंह पहिला, त्यसपछि वीर शमशेर, भीम शमशेर अनि लास्टमा जुद्ध शमशेर रहेका थिए। नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल इन्द्र सरोवरको लम्बाइ कति रहेको छ? क्षेत्रफल पनि लगभग 8 किलोमिटर तर लम्बाइ चाहिँ 7 किलोमिटर रहेको छ। दक्षिण पूर्व एसिया क्षेत्रमा ट्र्याकोमा हटाउन सफल पहिलो देश कुन हो? ट्र्याकोमा हटाउन पहिलो देश नेपाल हो। ट्र्याकोमा भनेको तपाईलाई आँखामा लाग्ने एक किसिमको कन्ट्याजियस इन्फेक्सन हो। त्यस्तै नेपालको सबैभन्दा पहिलो स्थापना भएको औद्योगिक क्षेत्र कुन देशको सहयोगमा स्थापना भएको थियो? अमेरिकाको सहयोगमा 1960मा बालाजु औद्योगिक क्षेत्र स्थापना भएको थियो। बर्दियाको गेरुवा नदीमा निर्मित नेपालको सबैभन्दा लामो पुलको लम्बाइ कति छ? 1015 मिटर रहेको छ उक्त पुलको लम्बाइ, जुन बर्दियाको गेरुवा नदीमा निर्मित गरिएको छ। 14औं योजनामा नेपालको कति प्रतिशत जनतामा विद्युतको सुविधा पुर्याउने लक्ष्य राखिएको छ? 87% जनतामा पुर्याउने लक्ष्य लिएको छ भने 2073मा चाहिँ 74% पुगिसकेको छ। 13औं योजनामा चाहिँ 74% पुगेको छ। एडमन्ड हिलारी र तेन्जिङ नर्वे शेर्पाले सगरमाथाको सफल आरोहण कहिले गरेका थिए? 29 मे 1953मा गरेका थिए एडमन्ड हिलारी र तेन्जिङ नर्वे शेर्पाले सगरमाथाको सफल आरोहण। लालुपातेको साइन्टिफिक नाम के हो? लालुपातेको साइन्टिफिक नाम युफोर्बिया प्युल्स्क्रेमिया हो। त्यस्तै एक हातको ताली कसको कृति हो? एक हातको ताली कृतिका लेखक युवराज नयाँघरे हुन्। 4500 किलोवाट क्षमता भएको माईखोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? इलाममा। यो निजी क्षेत्रबाट निर्माण गरिएको जलविद्युत आयोजना हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दोस्रो संशोधन विक्रम सम्वत 2073 साल कार्तिक 29 गते भएको थियो। त्यस्तै आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति कहिले सार्वजनिक भयो? मौद्रिक नीति 2074 साल असार महिना 25 गते सार्वजनिक भएको थियो। नेपालमा समाजसेवा दिवस कहिले मनाइन्छ? नेपालमा समाजसेवा दिवस असोज 6 गते मनाइन्छ। जोडा मिलाउनुमा रहेको थियो प्रश्न, त्यसको उत्तर रहेको छ कोटवाडा विमानस्थल कालीकोट, गेटा विमानस्थल कैलाली, गोकुलेश्वर विमानस्थल दार्चुला र साफेबगर विमानस्थल अछाम रहेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, निम्नमध्ये नेपालमा रहेको सार्कको कार्यालय कुन हो? सबै सार्कका सभामुख तथा संसद सङ्घको कार्यालय, त्यस्तै सार्क आर्थिक सङ्घको कार्यालय, सार्कको सचिवालय र माथिका सबै चाहिँ रहेका कार्यालयहरू छन्। त्यस्तै विश्वको पहिलो 5G commercial chip कुन कम्पनीले निर्माण गरेको छ? हुवाईले निर्माण गरेको हो। त्यस्तै वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कस्तो कार्यको लागि सरकारले कुनै पनि व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था छ? सार्वजनिक कार्यको लागि। 25 मेगावाट उत्पादन क्षमता रहेको हालसम्मकै ठूलो सूर्य परियोजना नेपाल नुवाकोटको धोबीघाटमा कहिले निर्माण थालनी भएको हो? 14 वैशाख 2075मा। त्यस्तै 10 बुँदे घोषणापत्र जारी गर्दै अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2075 साल 15 देखि 16 गतेसम्म आयोजना गरिएको थियो। र अन्तिममा रहेको छ 2000 राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर पुष्प कडेललाई मन्त्री परिषदको बैठकले कहिले नियुक्त गरेको हो? 11 वैशाख 2075मा नियुक्त गरेका हुन्। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।